पोहोर सासु अहिले आए आँसु भन्ने उखान छ क्या। उपसभामुखले यसरी पत्र पठाएको हो भने तत्काल छानबिन गर्नुपर्छ भनेर मैले प्रश्न उठाएको थिएँ। यिनी व्यक्तिहरू त थिए सत्तामा, किन छानबिन नगरे?
तर त्यो विषयमा
अनि अहिले आएर संवैधानिक परिषदमा आफ्नो बहुमत नहुने भयो, मनपरीसँग भागभन्डा गर्न नपाइने भयो भनेर जुनसुकै बेला जेसुकै कुरा उपयोग गर्ने भन्ने कुरा यही हो। सत्ता स्वार्थको लागि जे पनि गर्ने। त्यसकारण यसको जुन अहिलेको यो प्रक्रियागत र समयको सन्दर्भ छ नि, यसले के देखाउँछ त भने केपी ओली लगायत शेरबहादुर देउवाले पनि यदि त्यसमा सहमति जनाएको हो भने उहाँहरूको सदा सर्वदा सत्तामा रहिरहने पदलोलुप सत्तामुखी स्वार्थी कुरा बाहेक यो केही पनि होइन। उहाँहरू कसरी षड्यन्त्रका तानाबाना बनाएर सत्ताको लागि षड्यन्त्रै षड्यन्त्र मात्र कसरी गर्नुहुन्छ भन्ने कुराको यो उदाहरण हो। केपी ओली र के शेरबहादुर देउवाको गठबन्धनले त आफ्नो सत्ताको लागि जे पनि गर्ने कुरा त देखेकै छ त।
प्रधानमन्त्री केपी शर्मा ओलीजी जसरी भारत भ्रमण जाँदै हुनुहुन्छ, उहाँलाई के सुझाव दिन चाहनुहुन्छ यहाँले?
अब उहाँलाई सुझाव दिनुको कुनै अर्थ छैन, उहाँले त्यो सुझाव सुन्नुहुन्न। उहाँले त आफ्नै पार्टीभित्र अहिले सबभन्दा पछिल्लो देखिहाल्नुभयो। विद्या भण्डारीजी मदन भण्डारी फाउन्डेसन भनेर हिजो त्यही फाउन्डेसन मार्फत उहाँले देशव्यापी गुटबन्दी गर्नुभयो। विद्या भण्डारीको सहयोगमा लिएर उहाँ नेता ठुलो पदमा पुग्नुभयो। आज उसलाई के भन्नु, माई खाने भाँडो भन्नुभयो। त यस्ता व्यक्तिलाई सुझाव दिएर के हुन्छ? उहाँ त आज सत्ताको लागि काङ्ग्रेस होस् कि सीके राउत हुन् कि महन्त ठाकुर हुन् कि जोसँग पनि मिलेर बाँडीचुडी खाने सत्तामा बसिरहने त्यो धुनमा हुनुहुन्छ।
सांसदहरूले नै खाली पानामा सिग्नेचर गरेको कुरा, संसदमा रहेका सांसदहरूले संसदहरूलाई पङ्गु बनाउने भन्ने जस्तो कुराहरू उठाए, के भन्नुहुन्छ? खाली पानामा त्यसरी सिग्नेचर गर्न हस्ताक्षर गर्न मिल्ने हो कि के हो?
हेर्नुहोस्, खाली पानामा हस्ताक्षर गर्ने नगर्ने कुरा आफ्नो ठाउँमा होला, त्यसको बारेमा विभिन्न दृष्टिकोणबाट कुरा गर्न सकिएला। तर अहिलेसम्म एमसिसी जस्तो राष्ट्रको सार्वभौमसत्तासँग गाँसिएको कुरामा त छलफल गर्न दिइएन। नागरिकता जस्तो ठाउँमा त्यहाँ कसैले बोलेनन् त्यस्तो गम्भीर विषयमा। अरू कैयौँ त्यहाँ गम्भीर विषय छन् राष्ट्रको हितसँग सम्बन्धित भने तपाईँको भूमि सम्बन्धी ऐन हेर्नुहोस्, माफिया र त्यो हदबन्दीभन्दा कम्युनिस्ट पार्टीको अध्यक्ष भएको व्यक्ति प्रधानमन्त्री हुँदा राजा महेन्द्र ल्याएको भूमि सुधारलाई समेत कुल्चिन खोजेको छ, त्यसमा पाइला नचाल्ने। त्यसकारण सांसदहरू जनताको सार्वभौमताको अभ्यास गर्नेलाई पङ्गु बनाउने काम त उहाँहरूले गरि नै सक्नु भएको छ। यो विषयमा मात्र कहाँ पङ्गु बनाउनु खोज्यो भन्ने हुन्छ।
यसभन्दा अगाडि डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि उहाँले एमसिसी परियोजना खारेज गर्नुभएको थियो नेपालको हकमा, होइन? त्यसपछि फेरि त्यो एमसिसी परियोजना सुचारू भयो, त्यो किन भयो, के का लागि भयो, के लाग्छ यहाँलाई?
नेपालको लागि मात्रै खारेज गरे होइन, संसारभरि खारेज गरेको। त्यो संसारभरि खारेज गरेको खारेज भइसक्यो, केवल दुईवटा देशमा मात्रै, त्यसमा एउटा नेपाल पर्छ। त्यसैले मैले सुरुदेखि यसमा सामरिक स्वार्थ गाँसिएको छ भन्ने कुरा अमेरिकन मन्त्रीले पनि भनेको छ। अमेरिकी रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयका डकुमेन्टमा पनि छ, दस्तावेजमा पनि छ, यहाँ गरेका सम्झौताका पनि अनेक प्रावधानमा छन्। त्यसकारण यो नेपालको संविधान विपरीत, नेपालको स्वतन्त्रता विपरीत नगरौँ मैले भने। अहिले संसारभरि खारेज गर्ने, यहाँ कायम राखेबाट त्यो कुराको पुष्टि भयो कि भएन?
डाक्टर साहब स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले जसरी तपाईँको प्रधानमन्त्री भारत भ्रमण गर्ने कुरा जुन चर्चामा रहेको छ, यो विषयमा के छ यहाँको धारणा? किनकि उहाँले यसभन्दा अगाडि जसरी चुच्चे नक्साको चर्चामा एकदम थियो, त्यति बेला त्यो कुरा उठेको थियो, अहिले फेरि उहाँ भारत भ्रमण जाँदै हुनुहुन्छ भन्ने चर्चा छ, के भन्नुहुन्छ यो विषयमा?
यो हेर्नुहोस्, कुनै देशमा जाने नजाने कुरा सामान्य कुरा हो। मुख्य कुरा त्यहाँ गएर गर्ने कुरा थाहा पाउनु पर्यो, नेपाली जनतालाई भन्नु पर्यो। जहाँसम्म तपाईँले नक्साको कुरा गर्ने हो त्यो चुच्चे नभनौँ त्यसलाई, कानुनी दृष्टिकोणबाट लिम्पियाधुरा लिपुलेख कालापानी अङ्कित नेपालको झन्डा भनौँ के नेपालको नक्सा भनौँ। त अहिले नेपाल सरकारले भारत र चिनको बिचमा लिपुलेखको नेपाल भ्रमण भयो, नेपालका प्रधानमन्त्री परराष्ट्र मन्त्रीको भारत भ्रमण भयो, चीन भ्रमण भयो, त्यहाँ कुरा किन नगरेको? अनि अहिले हेर्नुहोस् यहाँ कस्तो गरिन्छ भने ए भ्रमणमा जाने हुनु पऱ्यो भनेर मान्छेलाई के के त्यो भ्रमणमा जानु नजानु एउटा प्रधानमन्त्रीले के त्यो पर्यटकीय काम गर्न जाने हो र? उहाँले भन्नु पर्यो के कुरामा कुरा गर्न जाँदै हुनुहुन्छ, तब हामीलाई त्यो चासो र सरोकार हुन्छ। नभए कोही व्यक्ति गयो उल्टो यहाँ अहिलेसम्म के भइरहेछ भने नेपालका प्रधानमन्त्री र कतिपय नेताहरू विदेश भ्रमणमा जाँदा के बेचेर आउने हुन् भन्ने यहाँ चिन्ता गर्नुपर्ने स्थिति छ। त्यसकारण अब जहाँसम्म तपाईँले यो लिपुलेख लिम्पियाधुरा र कालापानी क्षेत्रको कुरा गर्नुभयो, त्यो सम्बन्धमा यहाँ कुनै सरकारले विज्ञप्ति निकाल्नुको कुनै अर्थ छैन। वार्ता किन नगरेको? वार्ता गरेको भएदेखि हो त्यस्तो उनीहरूले कुनै सहमति गरेको त्यसप्रति विमति जनाउनु परराष्ट्र मन्त्री बापत त्यो आवश्यक हुन्छ, त्यो मैले विरोध गरेको होइन। तर वार्ता नगर्ने, नेपालको राष्ट्रहितको कुरै नउठाउने, अरू देशले जे भन्यो त्यसैमा हस्ताक्षर गरेर आउने, अनि यहाँ आएर ठुल्ठुला कुरा गर्ने र बाहिर मेरो भ्रमण हुन लाग्छ भनेर के के न आउनु लाग्यो जस्तो गर्ने कुराको कुनै अर्थ हुन्न। उहाँको भारत भ्रमणमा अहिलेसम्म भारतसँग रहेका कतिपय समस्याहरू, खास गरी नेपालको राष्ट्रिय हितसँग सम्बन्धित, जसरी भारतले, चीनले, जापान, अमेरिकाले आफ्नो राष्ट्रिय हितको कुरा गर्छ, केपी ओलीले त्यो गर्नुहुन्छ कि हुन्न भन्ने कुरामा यहाँहरू जस्तो सञ्चारकर्मी साथीहरूले पनि प्रश्न उठाउनुपर्छ, नेपाली नागरिकले पनि प्रश्न उठाउनुपर्छ। त्यो विषयमा सार्थक कुरा गर्नुभयो भने उहाँको भ्रमणको अर्थ हुन्छ, नभए कागलाई बेल पाक्यो न हर्ष न विस्मय, त्यसको के अर्थ छ र?
जसरी उहाँ भारत भ्रमण गइसकेपछि लिपुलेख कालापानी लिम्पियाधुराको कुरा उठाउनु होला जस्तो लाग्छ कि लाग्दैन यहाँलाई, के लाग्छ?
यसभन्दा अगाडि त कहिले पनि उठाउनु भएन। अब उहाँको जुन प्रकारको प्रवृत्ति छ, देशभित्र सबै चिज भागबन्डा गरेर खाने, सत्ताको लागि स्वार्थको लागि जोसँग पनि मिल्ने, उहाँले विगतमा गरेका जे गतिविधि छन् त्यसबाट उहाँले कुनै त्यसमा सार्थक कुरा गर्नु होला जस्तो त मलाई लाग्दैन। तर गरेर आउनुभयो र भने त्यसै बेला भनौँला।
जस्तो सत्ता स्वार्थको कुरा गरिरहँदा अहिले भर्खर संसदमा एउटा चर्चा चलिरहेको छ उपसभामुखलाई महाअभियोग लाउने। संवैधानिक परिषदमा बहुमत नपुगेको कारणले गर्दाखेरि उपसभामुखलाई हटाउने जुन कुरा चर्चामा आइरहेको छ, यसमा के छ तपाईँको धारणा? के उहाँलाई हटाउनु स्वाभाविक हो, महाअभियोग लगाउनु स्वाभाविक हो, के लाग्छ यहाँ?
यो त अब हेर्नुहोस्, यो स्वाभाविक हो कि होइन भन्ने भन्दा पनि नि एउटा अछाममा प्रसिद्ध उखान छ क्या, म अछामी भाषामा भन्छु, पोरमरी सासु अहिले आए आँसु भन्ने उखान छ क्या। अनि त्यति बेला त मैले आवाज उठाएको थिएँ, आवाज उठाउने मान्छे हो म। उपसभामुखले यसरी पत्र पठाएको हो भने तत्काल छानबिन गर्नुपर्छ भनेर मैले प्रश्न उठाएको थिएँ। यिनी व्यक्तिहरू त थिए सत्तामा, किन छानबिन नगरे?
तर त्यो विषयमा हजुर
अनि अहिले आएर संवैधानिक परिषदमा आफ्नो बहुमत नहुने भयो, मनपरीसँग भागभन्डा गर्न नपाइने भयो भनेर जुनसुकै बेला जेसुकै कुरा उपयोग गर्ने भन्ने कुरा यही हो, सत्ता स्वार्थको लागि जे पनि गर्ने। त्यसकारण यसको जुन अहिलेको यो प्रक्रियागत र समयको सन्दर्भ छ नि, यसले के देखाउँछ त भने केपी ओली लगायत शेरबहादुर देउवाले पनि यदि त्यसमा सहमति जनाएको हो भने उहाँहरूको सदा सर्वदा सत्तामा रहिरहने पदलोलुप सत्तामुखी स्वार्थी कुरा बाहेक यो केही पनि होइन।
जसरी जुन प्रतिपक्षमा जुन जति दल हुनुहुन्छ उहाँले के भन्दै हुनुहुन्छ भनेपछि सरकारले बहुमतको दम्ब देखायो भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ यसमा?
अब उहाँहरूलाई पनि मेरो एउटा भनाइ छ, त्यो दम्ब देखायो दम्ब देखायो भनेर उहाँहरूले गीत गाएर केही पनि हुनेवाला छैन। उहाँहरूले नागरिकता विधेयक त्यहाँ पारित भयो, खोइ आवाज उठाएको? नेपालको जो अस्तित्वसँग सम्बन्धित छ, जलविद्युतमा जसले निर्माण गर्ने हो उसले सुरक्षा गर्ने भनेर विदेशी सेनालाई ढोका खोल्यो, खोइ त्यसमा बोले। त्यस कारण यो बाहिर चाहिँ यो दम्ब देखाएर गीत गाएर केही हुनेवाला छैन। खोइ संसदमा सशक्त रूपमा उपस्थित भएको, खोइ सशक्त रूपमा आफ्ना सांसदहरूलाई उतारेको, खोइ जनताको बिचमा सशक्त रूपमा गएको। उहाँहरूका कुरा पनि सुन्दाखेरि नि झारा टार्न खोज्यो कि जस्तो लाग्छ मलाई।
जसरी संसदकै कुरा गरिरहँदा डाक्टर साहब, जसरी अस्ति भर्खरै एउटा कुरा बाहिर आयो कि जसरी सांसदहरूले नै खाली पानामा सिग्नेचर गरेको कुरा, जसरी संसदमा केही व्यक्तिहरूले भन्नुभयो कि संसदहरूलाई पङ्गु बनाउने कुरा गरियो भन्ने हिसाबले सार्वभौम संसदमा रहेका सांसदहरूलाई पङ्गु बनाउने भन्ने जस्तो कुराहरू उठाए, के भन्नुहुन्छ? खाली पानामा त्यसरी सिग्नेचर गर्न हस्ताक्षर गर्न मिल्ने हो कि के हो?
हेर्नुहोस्, खाली पानामा हस्ताक्षर गर्ने नगर्ने कुरा आफ्नो ठाउँमा होला, त्यसको बारेमा विभिन्न दृष्टिकोणबाट कुरा गर्न सकिएला। तर अहिलेसम्म एमसिसी जस्तो राष्ट्रको सार्वभौमत्वसँग गाँसिएको कुरामा त छलफल गर्न दिइएन। नागरिकता जस्तो ठाउँमा त्यहाँ कसैले बोलेनन् त्यस्तो गम्भीर विषयमा। अरू कैयौँ त्यहाँ गम्भीर विषय छन् राष्ट्रको हितसँग सम्बन्धित भने तपाईँको भूमि सम्बन्धी ऐन हेर्नुहोस्, माफिया र त्यो हदबन्दीभन्दा कम्युनिस्ट पार्टीको अध्यक्ष भएको व्यक्ति प्रधानमन्त्री हुँदा राजा महेन्द्र ल्याएको भूमि सुधारलाई समेत कुल्चिन खोजेको छ, त्यसमा पाइला नचाल्ने। त्यसकारण सांसदहरू जनताको सार्वभौमताको अभ्यास गर्नेलाई पङ्गु बनाउने काम त उहाँहरूले गरि नै सक्नु भएको छ। यो विषयमा मात्र कहाँ पङ्गु बनाउनु खोज्यो भन्ने हुन्छ। यो कुरामा विपक्षीहरूले समेत जुन तरिकाले निर्भीकताका साथ आवाज उठाउनु पर्ने हो, जनताको बिचमा जानुपर्ने हो, संसदमा कुरा उठाउनु पर्ने हो, मलाई त्यसरी उठाइरहे जस्तो लाग्दैन। अनि यो यसमा मात्रै संवैधानिक परिषदमा अब भाग हामी नपाउने हो भनेर त्यो आँसु खसालेर मात्रै केही हुनेवाला छैन। किनभने केपी ओली र के शेरबहादुर देउवाको गठबन्धनले त आफ्नो सत्ताको लागि जे पनि गर्ने कुरा त देखेकै छ त।
मेरो यहाँलाई अर्को प्रश्न के भन्दाखेरि जसरी अहिले हामी एमसिसीको विषयमा एउटा कार्यक्रममा छौँ अहिले हामी, होइन, जसरी यसभन्दा अगाडि डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि उहाँले एमसिसी परियोजना खारेज गर्नुभएको थियो नेपालको हकमा, होइन, त्यसपछि फेरि त्यो एमसिसी परियोजना सुचारू भयो, त्यो किन भयो, के का लागि भयो, के लाग्छ यहाँ?
नेपालको लागि मात्रै खारेज गरे होइन, संसारभरि खारेज गरेको। त्यो संसारभरि खारेज गरेको खारेज भइसक्यो, केवल दुईवटा देशमा मात्रै, त्यसमा एउटा नेपाल पर्छ। त्यसैले मैले सुरुदेखि यसमा सामरिक स्वार्थ गाँसिएको छ भन्ने कुरा अमेरिकन मन्त्रीले पनि भनेको छ। अमेरिकी रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयका डकुमेन्टमा पनि छ, दस्तावेजमा पनि छ, यहाँ गरेका सम्झौताका पनि अनेक प्रावधानमा छन्। त्यसकारण यो नेपालको संविधान विपरीत, नेपालको स्वतन्त्रता विपरीत नगरौँ मैले भने। अहिले संसारभरि खारेज गर्ने, यहाँ कायम राखेबाट त्यो कुराको पुष्टि भयो कि भएन? यसको उद्देश्य के हो त भन्दाखेरि अहिले जुन हिन्द प्रशान्त रणनीति छ नि अमेरिकाको, यो कार्यक्रम मार्फत नेपालमा आफ्नो उपस्थितिलाई बलियो बनाएर अगाडि जाने हो, यो त प्रश्नै छ त।
जसरी एमसीसी नेपालमा लागू भएसँगै जसरी सैनिक शासन लागू हुन्छ भन्ने किसिमको जुन जनमानसमा एउटा डर त्रास भनौँ न त्यो छ, त्यो कतिको सत्य छ डाक्टर साहब, के लाग्छ यहाँलाई?
होइन होइन, सैनिक शासन लागू हुन्छ कसैले पनि भनेको छैन, त्यो गलत कुरा हो।
अमेरिकाबाट सैनिक सेनाहरू आएर।
होइन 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 होइन, त्यो होइन। कुरा के हो भने सँगै राज्य साझेदारी कार्यक्रम पनि सँगै सम्झौता पनि गर्न खोजेको थियो। प्रविधि विभागले गएर त हस्ताक्षर गरेको छ अमेरिकामा, प्रमाण छन् त्यहाँको रक्षा मन्त्रालयका दस्तावेजमा छ। होइन, भन्नु खोजेको के हो भने नेपालको कानुन मिच्ने, नेपालको आत्मनिर्णयको अधिकारलाई कमजोर बनाउने र अमेरिकाको राष्ट्रिय हित र राष्ट्रिय सुरक्षा जे जे छ त्यो अनुसार काम गर्ने भनेपछि त्यसमा धक्का लागेपछि ऊ आउँदैन त, आउने बाटो ढोका खोल्यो भने हो। त्यसलाई कतिपय मान्छेले कहाँ सेना आएछ, अहिले गएको एक वर्षभित्र कति अमेरिकी वायु सेनाका जहाजहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्ले, कति सेना ओर्ले त्यहाँ जानु न सुन्नलाई। हुँदा हुँदा शिवपुरी मावि माध्यमिक विद्यालय भनेको बालुवाटारमा छ, त्यहाँ अमेरिकी सेनाले जबकि विद्यालयभित्र नेपालका प्रहरीले प्रवेश गर्न पाउँदैन, तपाईँले कार्यक्रम गरेर नृत्य गरेको देख्नुभयो होला नि। अनि आउने भनेको के बाजा बजाएर पुच्छर र सिङ ठडाएर आउने हो भने हो र? त्यसैले यसलाई मान्छेहरूले खै सेना आयो भनेर यो उनीहरूको चाकरी गरे मात्रै हो। भन्न खोजेको राजनीतिक रूपमा के हो भने त्यो ढोका खोलिदिएपछि त कुनै पनि बेला त्यो हुन सक्ने भयो नि। त्यो खतरातिर नेपालले जान मिल्दैन, नेपालको संविधानले अनुमति दिँदैन भन्न खोजेको हो। जुन कुरा एमसीसी सम्झौता मार्फत यहाँका प्रधानमन्त्री नेता हुने व्यक्तिहरूले राष्ट्रघात काम गरे भन्नु खोजे हो।
अन्तिममा डाक्टर साहब, जसरी प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी जसरी भारत भ्रमण जाँदै हुनुहुन्छ, उहाँलाई के सुझाव दिन चाहनुहुन्छ यहाँले?
अब उहाँलाई सुझाव दिनुको कुनै अर्थ छैन, उहाँले त्यो सुझाव सुन्नुहुन्न। उहाँले त आफ्नै पार्टीभित्र अहिले सबभन्दा पछिल्लो देखिहाल्नुभयो, विद्या भण्डारीजी मदन भण्डारी फाउन्डेसन भनेर हिजो त्यही फाउन्डेसन मार्फत उहाँले देशव्यापी गुटबन्दी गर्नुभयो। विद्या भण्डारीको सहयोगमा लिएर उहाँ नेता ठुलो पदमा पुग्नुभयो। आज उसलाई के भन्नु, माई खाने भाँडो भन्नुभयो। त यस्ता व्यक्तिलाई सुझाव दिएर के हुन्छ? उहाँ त आज सत्ताको लागि काङ्ग्रेस होस् कि सीके राउत हुन् कि महन्त ठाकुर हुन् कि जोसँग पनि मिलेर बाँडीचुडी खाने सत्तामा बसिरहने त्यो धुनमा हुनुहुन्छ। त्यस्तो धुनमा भएको व्यक्तिलाई जहाँ दर्शन छैन, सिद्धान्त छैन, सिद्धान्तहीन, आदर्शहीन, गन्तव्यहीन, नीतिहीन बाटोमा हिँड्ने मान्छेलाई सुझाव दिएर केही पनि हुन्न। तर देशभक्त नेपालीहरूले चाहिँ खबरदारी गर्नुपर्छ, देशको हित विपरीत कुनै पनि काम नहोस् भन्ने आवाज उठाउनुपर्छ।
जसरी सत्ता स्वार्थको कुरा गरिरहँदा जसरी अहिले गौर हत्याकाण्डको जुन उठाएको छ अहिले विषय, जुन अहिले जुन सरकारबाट बाहिरिने कुराले गर्दाखेरि उहाँको मुद्दा अगाडि बढाएको हो कि भन्ने पनि बाहिर गाइगोइ सुनिन्छ, के लाग्छ यहाँलाई?
मैले अघि नै एउटा उखान भनिसकेँ, यदि इमान्दारी छ भने त्यस्ता कुराको छानबिनै गर्न पाइँदैन मैले भने होइन। तर कति वर्ष अगाडि घट्यो त्यो घटना, अनि किन त्यति बेलासम्म किन चुप लाग्यो? केपी ओली योभन्दा अगाडि प्रधानमन्त्री भएन तिनचोटि, शेरबहादुर देउवा भएन, के भएको थियो त्यति बेला? किन आँखा चिम्लेको, किन कान थुनेको? कुरो के हो भने उहाँहरू कसरी षड्यन्त्रका तानाबाना बनाएर सत्ताको लागि षड्यन्त्रै षड्यन्त्र मात्र कसरी गर्नुहुन्छ भन्ने कुराको यो उदाहरण हो। त्यसरी बुझ्नुपर्छ।
हस्, यहाँको मन्तव्यसँग धन्यवाद।
धन्यवाद।